अन्यगासेयो साथीहरू, स्वागत छ तपाईहरुलाई एउटा नयाँ भिडियोमा। आज पनि हामी इपिएस न्यू बुकको च्याप्टर 8 को भिडियो लिएर आइसकेका छौँ र तपाईहरु यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन नबिर्सिनुहोला र भिडियोलाई लाइक र कमेन्टमा आफ्नो प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको च्याप्टर हामी अगाडि बढाउन गइरहेका छौँ। र त्यसैगरी हाम्रो 8 च्याप्टरमा चाहिँ खाजोक वा छिङ्गु भनेर दिइएको छ, जसको अर्थ चाहिँ परिवार वा साथी भन्ने, परिवार र तथा साथी भन्ने हुन्छ। त्यसैगरी अब हाम्रो मुनिपट्टि दुईजना बिचको कन्भर्सेसन दिइएको छ र कन्भर्सेसन हेर्दाखेरि यहाँनिर भनेको छ आबजी के छ खिगा खुसी नै हो भनेको बुबाको चाहिँ हाइट चाहिँ ठुलो रह नि त भनेर भनेको छ। त्यसै गरी उतापट्टि अर्कोले भनेको छ खिगा खुगो मासिस सुसेयो भनेको हाइट ठुलो छ र हाइट ठुलो भएर ह्यान्डसम हुनुहुन्छ भनेर भनेको छ। त्यसै गरी हाम्रो मुनबब ग्रामरमा चाहिँ सी उसी दिइएको छ भने अर्को गो भन्ने ग्रामर दिइएको छ। त्यसै गरी यतापट्टि हाम्रो अभिमा चाहिँ शब्दार्थमा चाहिँ खाजोक भनेको परिवार सम्बन्धी अभि र वेमोवा संज्ञक भनेको चाहिँ बाहिरी रूप र चरित्रको बारेमा शब्दार्थहरू दिइएको छ भने मुनहावा छङ्बोमा चाहिँ संस्कृति वा जानकारीमा चाहिँ नोफिम माल वा फानमाल भनेको उच्च आदरार्थी भाषा वा अनादर भाषा भनेर दिइएको छ। त्यसै गरी हाक्सुक मुख्य सिकाइको उद्देश्यमा चाहिँ खाजक वा छिङ्गु ए थेहे मुतको थेदा भाल्सु इत्ता भनेको चाहिँ परिवार वा साथीको बारेमा चाहिँ सोधपुछ गर्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी वेमोवा संज्ञगे थेहे मालाल्सु इत्ता भनेको बाहिरी रूप र चरित्रको बारेमा सोधपुछ प्रश्न उत्तर गर्न सकिनेछ भनेर भनेको छ। त्यसै गरी अगाडि बढ्दै जाँदा अब हामी अभि एकमा आइसकेका छौँ र अभि एकमा हामीलाई खाजोक भनेको परिवारको बारेमा दिइएको छ भने त्यसै गरी यहाँनिर माथिपट्टि इरुम भनेर दिएको छ। इरुम भनेको नाम, छिप भनेको घर, नाइ भनेको उमेर भनेर दिएको छ। त्यसै गरी यो भनेको चाहिँ साधारण बोलीमा प्रयोग हुने भाषा हो भने यसको उच्च आदरार्थी भाषा चाहिँ सङ्घाम भनेको शुभनाम भन्ने हुन्छ र त्यसै गरी थेक भनेको निवास, त्यसै गरी यन्से भनेको उमेर भन्ने हुन्छ। र यतापट्टि हाराबजी भनेको हजुरबुवा, हालमनी भनेको हजुरआमा, त्यसै गरी फुमोनिम भनेको परिवार र आबजी वा आप्पा भनेको बुवा, त्यसै गरी अमनी वा अम्मा भनेको आमा र न्यङ वा ओप्पा भनेको दाजु, नुन्ना वा अन्नी भनेको दिदी, ना नाम्जा भनेको केटा भन्ने हुन्छ र आने भनेको श्रीमती, त्यसै गरी ना एजा भनेको केटी र नामफेन भनेको श्रीमान, आदुल भनेको छोरा र ताल भनेको छोरी, त्यसै गरी यदोङसेङ भनेको भाइ, यदोङसेङ भनेको बहिनी र नामदोङसेङ भनेको भाइ भन्ने अर्थ हुन्छ। त्यसै गरी माथिपट्टि हामीलाई दिएको छ इत्ताको चाहिँ उच्च आदरार्थीमा खेसिदा, त्यसै गरी मक्ताको छाप्सुसिदा वा थुसिदा, छादाको छुमुसिदा, मालादाको माल्सुमा हाँसिदा र आफुदाको फेन्सानुसिदा भन्ने हुन्छ। त्यसै गरी मुनिपट्टि हङजे, छामे र नाम्मे भनेर हामीलाई दिएको छ। त्यसै गरी मुनिपट्टि फिजा भनेको पिज्जा, फिबिमफाप भनेको चाहिँ कोरियाको भुटेको भात एक प्रकारको खाना हो जुन फिबिमफाप भनेको। त्यसै गरी मादाङ भनेको आँगन, त्यसै गरी छाङमुन भनेको झ्याल, थाक्ता भनेको चाहिँ पुछ्नु भनेर भनेको छ। त्यसै गरी अब अगाडि बढ्दै जाँदा 1 नम्बरमा हामीलाई खुरिमुल फोगो मुन्जाङ उल वान्सङ हाँसेयो भनेर भनेको छ। चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी उदाहरणमा दिएको छ हालमनिगा मालसुम हासिमनिदा भनेर भनेको छ। त्यसै गरी अब 2 नम्बरमा हाराबजीगा छुमु सिमनिदा भनेर भन्नुपर्ने हुन्छ। र 3 नम्बरमा हालमनिगा आछिमुल छाप्सु सिमनिदा भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा हाराबजीगा फाङ ए उन्दोङ आयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा मुनबप ग्रामर 1 मा आइसकेका छौँ र ग्रामर 1 मा चाहिँ हाम्रो सिउसी भनेर दिएको छ, जसको अर्थ चाहिँ यसले चाहिँ शब्दलाई आदरार्थी बनाउने काम गर्दछ। कुनै पनि मान्छेलाई उच्च आदर गरेर बोल्नु पर्दा चाहिँ सिउसीको प्रयोग गरिन्छ भने सिउसी कुनै पनि क्रियालाई उच्च आदरार्थी बनाउँदा सिउसीको प्रयोग गरिन्छ। जस्तै कि उदाहरणका लागि सादा भनेको किन्नु र त्यसै गरी यतापट्टि सासिम्निदा भनेको चाहिँ किन्नुहुन्छ भन्ने अर्थ लाग्छ। त्यसै गरी केश भनेको चाहिँ लाई सँग ले जिउ भन्ने अर्थ लाग्छ। यो पनि उच्च आदरार्थी क्रिया बनाउँदा इगाको सट्टामा चाहिँ केशको प्रयोग गर्ने गरिन्छ। र त्यसै गरी नेयो भनेको चाहिँ हो नि त, छ नि त भन्ने अर्थ लाग्छ, जसमा चाहिँ सुन्ने र सुनाउने दुवै व्यक्तिलाई थाहा भएको कुरा थाहा भएको अवस्थामा चाहिँ प्रयोग गरिन्छ। र सेयो उसेयो भनेको कुनै पनि क्रियालाई इन्फर्मलमा उच्च आदरार्थी बनाउँदा यसको प्रयोग गरिन्छ। जस्तै कि सादा भनेको किन्नु, सासेयो भनेको किन्नुहुन्छ भन्ने अर्थ हुन्छ। त्यसै गरी वेमो भनेको बाहिरी रूप, संज्ञक भनेको चरित्र भन्ने हुन्छ। त्यसै गरी अब यहाँ हामीलाई मुनिपट्टि दिएको छ हालमनी केश टेलिभिजनुल फोसेयो, हजुरआमाले चाहिँ टेलिभिजन हेर्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि अमनी केश उम्सिकुल मान्दुल सिम्निदा भनेको आमाले चाहिँ खाना बनाउनुहुन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हाराबजी केश सिनमुनुन इगत सिम्निदा भनेको हजुरबुवाले चाहिँ पत्रिका पढ्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि 1 नम्बरमा फोगिवा खाथी मुन्जाङुल वान्सङ हाँसेयो भनेर भनेको छ। उदाहरण हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी उदाहरणमा हामीलाई दिइएको छ वाङमिन सिनुन खिसुक्साए इत्सयो फान्जाङ निम केसनुन सामुसिरे खेसेयो भनेर भनेको छ। वाङमिनजी चाहिँ होस्टलमा हुनुहुन्छ, वाङमिनजी चाहिँ होस्टलमा छ वा हुनुहुन्छ हुन्छ। फान्जाङ केस भनेको क्याप्टेनज्यू चाहिँ अफिसमा जानुहुन्छ भनेर भनेको छ। त्यसै गरी अब मुनिपट्टि 1 नम्बरमा चाहिँ ह्याङ उन फिजारुल मगयो अमनी केसनुन फिबिम फाबुल थुसेयो भनेर भन्नुपर्ने हुन्छ हामीले यहाँनिर चाहिँ। त्यसै गरी 2 नम्बरमा नुनानुन फाङउल छङ्सो हेयो हाराबजी केसनुन मादाङउल डट डट भनेको छ, छुङु सेयो भनेर भन्नुपर्ने हुन्छ हामीले। र त्यसै गरी 3 नम्बरमा थोङसेङ इ स्युफ माखेसे खायो आबजी केसदो सुफ माखेसे खेसेयो भनेर भन्ने खेसेयो भनेर अन्तिममा लाउनु पर्ने हुन्छ यसमा हामीले। र 4 नम्बरमा ओप्पागा टेलिभिजनुल फुआयो हालमनी केसदो टेलिभिजनुल डट डट भनेको छ। यसमा चाहिँ हामीले फुवासेयो भनेर हेर्नुहुन्छ भनेर लाउनु पर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हामीलाई दिइएको छ फोगिवा खाथी थेवारुल वान्सङ हाँसेयो भनेको छ। त्यसै गरी उदाहरण हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ।
उदाहरणमा चाहिँ हामीलाई के दिएको छ भने अमनी केस मुवसुन हासिमनिका भनेको छ। आमाले चाहिँ के गर्नुहुँदैछ भनेर भनेको छ। त्यसै गरी अमनी केस छङ्सरुल हासिमनिदा, आमाले चाहिँ सरसफाइ गर्नुहुँदैछ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि गाले सोधेको छ हाराबजी केस मुवसुल हासिमनिका, हजुरबाले चाहिँ के गर्नुहुँदैछ भनेर सोद्धाखेरि हाराबजी केसनुन खोङ्बुरुल हासिमनिका भनेर भनेको छ। हासिमनिदा भनेर भन्नुपर्ने हुन्छ। हजुरबाले चाहिँ पढ्नु हुँदैछ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हालमनी केस मुवसुल हासिमनिका, हजुरआमाले चाहिँ के गर्नुहुँदैछ भनेर सोद्धाखेरि हालमनी केसनुन छामासिमनिदा भनेर भन्नुपर्ने हुन्छ। हजुरआमाले चाहिँ चिया पिउनु हुँदैछ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्कोमा हामीलाई दिएको छ आबजी केस मुवसुन हासिमनिका, बुबाले चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दा आबजी केसनुन छाङमुनुल थाक्सिमनिदा भनेर भन्नुपर्ने हुन्छ। बुवाले चाहिँ झ्याल पुछ्नु हुँदैछ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हामीलाई दिएको छ अमनी केस नुन अमनी केस मुवसुन हासिमनिका भनेर भनेको छ। यसमा चाहिँ हामीले अमनी केसनुन थुसिमनिदा भनेर भन्नुपर्ने हुन्छ। अमनी केसनुन आमाले चाहिँ खाना बनाउनु हुँदैछ भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अगाडि बढ्दै गर्दा अब हामी थेवा इल कन्भर्सेसन वानमा पुगिसकेका छौँ र कन्भर्सेसन वानमा चाहिँ यहाँ हामीलाई दुईजना बिचको संवाद दिइएको छ। माधु र फुवाङ दुईजना बिचको संवाद दिइएको छ। त्यसै गरी माधुले भन्छ सुरुमा फुवाङसी अमनी केस हाङ्गुगे खेसेयो, फुवाङजी तपाईँको आमा चाहिँ कोरियामा हुनुहुन्छ भनेर सोधेको छ। त्यसै गरी फुवाङले भन्छ ने खाती सारायो, हजुर सँगै बस्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी माधुले फेरि क्वेसन गरेको छ अमनी केसनुन हाङ्गुगेस मुसुन इरुल हासेयो भनेर भनेको छ। आमाले चाहिँ कोरियामा के काम गर्नुहुन्छ भनेर गरिसिनुहुन्छ भनेर सोद्धाखेरि फुवाङले भन्छ भेथुनाम सिक्ताङेस इल हासेयो अमनी केस योरिरुल छाल हासेयो, भेटनामको रेस्टुरेन्टमा काम गर्नुहुन्छ। आमाले चाहिँ योरिरुल छाल हासेयो भनेको खाना बनाउने काम गर्नुहुन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई छेसी थोइन फेन वारङ हाये थेवाए फोसेयो भनेर भनेको छ। र यहाँ हामीलाई दिएको छ इन्डोनेसिया, आबजी र वेसाउन भनेर भनेको छ। यतिबाट चाहिँ बनाएर फुमोनिम केसनुन अदिए खेसेयो भनेर भनेको छ। त्यसै गरी नाले भनेको छ इन्डोनेसिया ए खेसेयो भनेर भनेको छ। त्यसै गरी फेरि गाले भनेको छ अबजी केसनुन मुसुङ इरुल हासेयो भनेर भन्दा नाले चाहिँ वेसावनी सेयो भनेर भनेको छ। त्यसै गरी हामीले अब मुनिपट्टि थेगुक, अमनी र खानहोसा दिइएको छ। यसलाई मिलाएर चाहिँ कन्भर्सेसन बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अब गाले भन्नुपर्ने हुन्छ फुमोनिम केसनुन अदिए खेसेयो भनेर भन्दाखेरि नाले भन्छ थेगुगे खेसेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी गाले फेरि भन्छ अमनी केसनुन मुसुन इरुल हासेयो भनेर भन्दाखेरि नाले चाहिँ वेसावनी सेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा अहुई दुई अहुई इमा हामी आइसकेका छौँ र यस अहुई इमा चाहिँ हामीलाई वेमो वा संज्ञक भनेको बाहिरी रूप र चरित्र भनेर दिइएको छ।
जसमा चाहिँ अब हाम्रो बाहिरी रूप र चरित्रको बारेमा केही शब्दार्थहरू दिइएको छ। त्यसैगरी यप्पुदा भनेको चाहिँ सुन्दरी हुनु भन्ने अर्थ लाग्छ। त्यसैगरी मासित्ता भनेको ह्यान्डसम हुनु, खुयप्ता भनेको क्युट हुनु, छालसेङ्गिदा भनेको राम्रो देखिनु, खिगा खुदा भनेको उचाइ अग्लो हुनु, खिगा छाक्ता भनेको उचाइ सानो हुनु, मरिगा खिल्दा भनेको कपाल लामो हुनु, त्यसैगरी मरिगा चाल्दा भनेको कपाल छोटो हुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, त्यसैगरी छेमी इत्ता भनेको चाहिँ रमाइलो हुनु, छिन्जल हादा भनेको दयालु हुनु र त्यसैगरी छाखादा भनेको मायालु हुनु, त्यसैगरी फुजिरन हादा भनेको जाँगरिलो हुनु, त्यसैगरी वालवाल हादा भनेको फुर्तिलो हुनु, यामजन हादा भनेको शान्त स्वभावको हुनु र त्यसैगरी तोकतोक हादा भनेको चलाख हुनु, सङ्ग्यगी खुफादा भनेको हतार स्वभावको हुनु भनेर भनेको छ। त्यसैगरी मुनिपट्टि हामीलाई दिएको छ खुरिमुल फोगो थेवारुल वान्सेङासे हो भनेको छ। चित्रमा हेरेर वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको छ। त्यसैगरी हामीलाई उदाहरण फोगीमा दिएको छ माधु सिनुन मासिस हो भनेर भनेको छ। माधुजी चाहिँ ह्यान्डसम हुनुहुन्छ भनेर भन्दाखेरि ने मासिस हो भनेर भनेको छ। त्यसैगरी अब यतापट्टि गाले भनेको छ निछानान सिनुन खिगा खयो भनेर भनेको छ। निछानानजीको चाहिँ हाइट ठुलो छ भनेर भन्दा ने खिगा खयो, हजुर हाइट ठुलो छ भनेर भन्नुपर्ने हुन्छ। त्यसैगरी मुनिपट्टि दिएको छ छाया सिनुन मरिगा चारायो भनेर भनेको छ। छायाजीको चाहिँ कपाल छोटो छ भनेर भन्दा आनियो मरिगा खारियो भनेको होइन, कपाल चाहिँ लामो छ भनेर खिरयो भनेको कपाल चाहिँ लामो छ भनेर भन्नुपर्ने हुन्छ। त्यसैगरी यतापट्टि हामीलाई दिएको छ थोङसेङ उन यामजन हेयो भनेर भनेको छ। त्यसैगरी अनि यो वालवाल हेयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसैगरी अब हामी अगाडि बढ्दै जाँदा मुनबब यी ग्रामर 2 मा हामी पुगिसकेका छौँ र ग्रामर 2 मा चाहिँ हाम्रो यहाँनिर गो भनेर दिएको छ। गो भनेको चाहिँ र, ए र, हो र भन्ने अर्थ लाग्छ र यसको बारेमा भन्नुपर्दा चाहिँ त्यसैगरी साथीहरू यो गो भनेको चाहिँ के हो त भनेर भन्दाखेरि दुई फरक फरक सन्दर्भको कार्यलाई जोड्ने बेलामा चाहिँ गोको प्रयोग गरिन्छ। जस्तै कि सेथाकिरुल थुल्लिगो सल्गजिरुल हाम्निदा भनेर भनेको छ। दुईटा फरक फरक वाक्यलाई चाहिँ जोड्ने बेलामा चाहिँ गोको प्रयोग गरिन्छ। दुई सन्दर्भ फरक फरक सन्दर्भको वाक्यलाई छिबे योरी हागो सागवारुल मगयो हाक्यो ए ओगो छङ्ग्री हाम्निदा। त्यसैगरी बिएसटी प्लस गो धातु प्लस एर भनेको एक कामपछि अर्को काम गर्छु भन्दा वा दुई अलग अलग क्रियालाई जोड्ने बेलामा प्रयोग गरिन्छ। पहिलो वाक्य पुरा भइसकेपछि खुरिगोको प्रयोग गरिन्छ भने दुईवटा वाक्यलाई सँगै जोडेर भन्दा चाहिँ गोको प्रयोग गरिन्छ। त्यसैगरी नाउनसँग चाहिँ इगोको प्रयोग गरिन्छ। त्यसैगरी अझै फागुल मक्को सुक्चेरुल हेत्सयो भनेर भन्न पनि सकिन्छ। त्यसैगरी हायङ सिनुन नालसिन हागो येपयो। त्यसैगरी छे छिङ्गुनुन छङ्सो हागो खोङ्बु हाम्निदा भनेर दुईवटा अलग अलग सन्दर्भको वाक्यलाई जोड्ने बेलामा चाहिँ गोको प्रयोग गरिन्छ। जस्तै कि मरिगा आफूगो यरिनायो, टाउको दुखेर ज्वरो आयो भनेर भनेको छ। त्यसैगरी फेगा आफूगो सल्सारुल हेत्सयो, पेट दुखेर पखला लाग्यो भनेर भनेको छ। त्यसैगरी कुनै पनि सामान, वस्तु, कपडा लगाउने, जुत्ता लगाउने वा चिजवस्तुहरू प्रयोग गर्ने बेलामा असा आशा भन्दा पनि गोको प्रयोग गरिन्छ। यसमा चाहिँ।
र त्यसै गरी मुनिपट्टि हामीलाई दिएको छ थेवारुल भान्साङहासेयो भनेर भनेको छ। तल दिएको कन्भर्सेसनलाई कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि हामीलाई दिएको छ सादा र मासित्ता दिएको छ। त्यसै गरी गाले भन्छ सागवागवा अत्ते हो भनेर भन्छ। स्याउ चाहिँ कस्तो छ भनेर भन्दाखेरि नाले भन्छ सागो मासित्सयो, सस्तो र मिठो छ भनेर भनेको छ। त्यसै गरी 2 नम्बरमा छुप्ता र नुनियोदा भनेर दिएको छ हामीलाई। त्यसै गरी गाले भन्छ छिगुम नाल्सीगा अत्ते हो भनेर भन्दा अहिले चाहिँ मौसम कस्तो छ भनेर सोद्धाखेरि नाले भन्छ छुप्गो नुनी वायो, जाडो भएर हिउँ पर्दैछ भनेर भनेको छ। त्यसै गरी 3 नम्बरमा हामीलाई छेमी इत्ता छा खादा भनेर दिएको छ। खाल्लो सिनुन अत्ते हो भनेर भनेको छ। खाल्लोजी चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि छेमी इत्गो छा खेयो भनेर भनेको चाहिँ रमाइलो भएर गर्नुहुँदैछ भनेर भनेको छ। त्यसै गरी 4 नम्बरमा पाल्ले हादा र छङ्सो हादा भनेर दिएको छ। यतापट्टि छुमारे मोहेसयो सप्ताहमा चाहिँ के गर्नुहुन्छ भनेर भन्दा पाल्ले हागो छङ्सो हेसयो, लुगा धोएर सरसफाइ गर्छु भनेर भनेको छ। त्यसै गरी 5 नम्बरमा तुक्तो खादा फुजिरन हादा भनेर दिएको छ। गाले भन्छ छाया सिनुन अत्ते हो, छायाजी चाहिँ के गर्दै हुनुहुन्छ भनेर भन्दा तुक्तो खागो फुजिरन हेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 6 नम्बरमा चाहिँ सुप्ता र छेमिता भनेर दिएको छ। त्यसै गरी गाले भन्छ हाङ्गुग खोङ्गुगा अत्ते हो भनेर भन्दा नाले भन्छ सुपको छेमी इत्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा हामीलाई फोगिवा खाथी सुगो छिङ्गुरुल सोगेहे फोसेयो भनेर भनेको छ। उदाहरणमा हेरेर चाहिँ साथीको बारेमा लेख्नुहोस् भनेर भनेको छ। लेखी हेर्नुहोस् भनेर भनेको छ। यहाँनिर साथीको परिचय दिई हेर्नुहोस् भनेर भनेको छ। जस्तै कि फोगी उदाहरणमा चाहिँ यहाँनिर के दिएको छ भन्दा छे छिङ्गु निछानानुन थेगुक साराम इम्निदा, निछानानुन खिगा खुगो यप्पु निदा, खुरीगो छिन्जल हाम्निदा भनेर भनेको छ। त्यसै गरी अब यहाँ मुनिपट्टि चाहिँ हामीले भरेर यहाँ मुनिपट्टि दिएको छ। त्यसै गरी यतापट्टि खाली ठाउँमा चाहिँ हामीले आफ्नो डिटेल भरेर चाहिँ यतापट्टि बनाउनु पर्ने हुन्छ। जस्तै उदाहरणका लागि छिङ्गु 2 मा अभिषेक नेपाल भनेर हामी राख्नेछौँ र मुनिपट्टि खिगा खुदा मासिच्छ भनेर राख्नेछौँ। त्यसै गरी मुनिपट्टि छेमी इत्ता भनेर राख्नेछौँ। त्यसै गरी अब यतापट्टि बनाउनु पर्दा चाहिँ छे छिङ्गु अभिषेकुन नेपाल साराम इम्निदा, अभिषेकुन खिगा खुगो मासिस इसुम्निदा, खुरीगो छेमी इत्ता भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा थेवा ईमा हामी आइसकेका छौँ। थेवा ई कन्भर्सेसन 2 मा दुईजना व्यक्तिबीचको संवाद दिइएको छ। ह्वाङमिन र निछानानजीको बीचको संवाद दिइएको छ। ह्वाङमिनले भन्छ खाजोक साजिने हो इबुनी अमनी सेयो, परिवारको फोटो हो, यो चाहिँ तपाईँको आमा हो भनेर सोधेको छ। त्यसै गरी निछानाले भन्छ ने इबुनी अमनी सिगो इबुनी आबाजी सेयो, हजुर यो चाहिँ मेरी आमा हुनुहुन्छ र उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ भनेर भनेको छ। त्यसै गरी ह्वाङमिनले फेरि सोध्छ आबजी केस खिगा खुगो मासी सुसेयो। आबजी केसनुन मुसुन इरुल हासेयो। तपाईको बुवा चाहिँ धेरै अग्लो र राम्रो हुनुहुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ। उहाँले चाहिँ के काम गर्नुहुन्छ भनेर सोधेको छ। त्यसै गरी निच्छानाले भन्छ अबजी केसनुन ख्याङछाल ग्वानी सेयो, मेरो बुबा चाहिँ पुलिस अफिसर हुनुहुन्छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि छेसिथुन फ्योयान वारङ हाए थेवाए फोसेयो भनेर भनेको छ। उदाहरणमा दिए जसै गरी बोल्ने प्रयास गर्नुहोस् भनेर भनेको छ। त्यसै गरी यहाँनिर थोङसेङ तोक्तो खादा वालवाल हादा भनेर दिएको छ। यी सारामुन नुगु हेयो, यो मान्छे चाहिँ के कुन हो भनेर भन्दाखेरि छे थोङसेङ ए हो, यो चाहिँ मेरो भाइ हो भनेर भनेको छ। त्यसै गरी छे थोङसेङुन तोकतोक हागो वालवाल हेयो भनेर भनेको छ। त्यसै गरी अब यहाँनिर हामीले बनाउनु पर्ने हुन्छ। यी सारामुन नुगु हेयो भनेर गाले भन्दाखेरि नाले चाहिँ छे ओप्पा हेयो भनेर भन्नुपर्ने हुन्छ। र मुनिपट्टि छे छाखागु छिन्जल हायो हेयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि युहान फिवानमा चाहिँ हान बन्त माल्सुम हे छु सी गेसयो भनेर भनेको छ। यसको अर्थ चाहिँ एकपटक फेरि भनिदिनुस् न भनेर भन्ने अर्थ हुन जान्छ। र त्यसै गरी अब हामी अगाडि बढ्दै जाँदा मुनवावा छङ्बो संस्कृति र जानकारीमा पुगिसकेका छौँ भने यहाँनिर चाहिँ हामीलाई नोफिम मालग्वा फानमाल भनेर दिइएको छ, शिष्ट भाषा र ठाडो भाषा भनेर दिइएको छ। त्यसै गरी अब हामी यसलाई हेर्नेछौँ। त्यसै गरी यहाँनिर भनेको छ हाङ्गुगेसनुन नोफिम माल छोन्देत माल ग्वा फानवारी इसुम्निदा। कोरियन भाषामा शिष्ट भाषा र ठाडो भाषा छन्। नोफिम मारुन छासिन फोदा नाइका मानगना छुई उइगा नोफुन सारामेगे सायङ हाम्य फानमारुन नाइगा छगुन सारामेगे सायङ हाम्निदा। शिष्ट भाषा चाहिँ आफूभन्दा उमेर धेरै वा पदमा उच्च भएको व्यक्तिसँग प्रयोग गरिन्छ भने ठाडो भाषा चाहिँ उमेर सानो भएको व्यक्तिलाई प्रयोग गरिन्छ भनेर भनेको छ। त्यसै गरी खुरना छासिन फोदा नाइका छगदो छउम मान्नान सारामिना खाक्काप्ची आनुन सारामेगेनुन साङदेफाङ उल छोन्जुङ हानुन उइमिरो नोफिम मारुल सायङ हानुन गसी छोत्सुम्निदा भनेर भनेको छ। तर उमेर सानो भए पनि पहिलो पटक भेटेको मान्छे अथवा नजिक नभएको व्यक्तिलाई सम्मान गर्ने अर्थले शिष्ट भाषा प्रयोग गर्ने कुरा नै राम्रो हुन्छ भनेर भनेको छ। त्यसै गरी छोइगुनेनुन छिक्जाङ ए सदो छासिन फोदा अरिगना छुइगा नाजुन सारामेगे नोफिम मारुल साङ हानुन ख्यङउगा मान्सुम्निदा भनेर भनेको छ। कार्यालयमा पनि आफूभन्दा उमेर सानो वा तल्लो पदमा भएको व्यक्तिलाई आदर भाषाको प्रयोग गर्ने चलन बढ्दो छ भनेर भनेको छ। त्यसै गरी हाङ्गुगरो मालहाल तेनुन थेवा साङदेफाङ इना थेवा साङहाङे तारा नोफिम मालगा फानमारुल छाल खुब्यलहेस सायङ हेया हाम्निदा खुरजी आनुम्यन साङदेफाङ उल फुलफ्यान हागे हालसु इसुम्निदा भनेर भनेको छ। कोरियाली भाषामा बोल्ने बेलामा विपक्षी व्यक्तिलाई वा परिस्थिति अनुसार आदर भाषा र सामान्य भाषाको प्रष्ट छुट्याएर प्रयोग गर्नुपर्छ। त्यसो नगरेको खण्डमा अर्को व्यक्तिलाई असजिलो महसुस गराउन सकिन्छ भनेर भनेको छ। र यो हाम्रो संस्कृति वा जानकारीमा पनि दुई प्याराग्राफ मात्रै रहेको छ, धेरै रहेको छैन यो। त्यसै गरी अब हामी दोस्रो प्याराग्राफ हेर्न गइरहेका छौँ। हानफ्योन छासिन फोदा नाइगा मानादो खाजोग्वा खाथी आजु खाक्का उन ख्वानगे राम्यन फानमारुल सायङ हागी दो हाम्निदा भनेको छ। अर्कोतर्फ आफूभन्दा उमेरमा ठुला भए पनि परिवार जस्तै धेरै नजिकको सम्बन्ध भएमा फानमाल अनौपचारिक भाषा प्रयोग गर्न सकिन्छ। तारिना आदुरी फुमोनिम के फानमारुल हानुन गसुल सुक्के थुरुल सु इत्नुन गद्दो इ तेमुन इम्निदा भनेर भनेको छ। यही कारणले छोरी वा छोराले अभिभावकहरूसँग फानमाल गरेको सुन्नु सामान्य कुरा हो। इवा खाथी नोफिम मालगा फानमारुल छन्जुङ ए छङ्दो पुनमान आनिरा छिनमिल खाम ए छङ्दोरुल थुरनेनुन छुङयो हान य खारुल हाम्निदा भनेर भनेको छ। यसरी छोन्देतमाल सम्मानजनक भाषा र फानमाल भनेको केवल सम्मानको स्तर मात्रै होइन, तर नजिकको सम्बन्धको स्तर देखाउन पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ भनेर भनेको छ। त्यसै गरी यो संस्कृति वा जानकारी छङ्बो मुन्वा पनि हाम्रो सिद्धिसकेको छ। त्यसै गरी अब हामी अगाडि बढ्दै गर्दा इक्की हाम्रो रिडिङमा हामी आइसकेका छौँ र यहाँनिर चाहिँ हामीले पढेर प्रश्नको जवाफ दिनुपर्ने हुन्छ। त्यसै गरी 1 नम्बरमा भनेको छ थाउम नेउङ्गा ख्वान्गे इद्नुन खुरिमुल खुरिसिप्सी हो भनेको छ। हालमनी इम्निदा भनेको छ, हजुरआमा हो भनेर भनेको छ। त्यसै गरी चित्रमा हेर्दाखेरि 2 नम्बरमा हजुरआमा दिइएको छ, त्यसैले यसको एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी 2 नम्बरमा थाउम थानवा उइमिगा फिसुथान मारुल मुवा सिम्निका भनेर भनेको छ। फिसुथान भनेको। त्यसै गरी अब मुनिपट्टि यन्से भनेर दिइएको छ भने चारवटा अप्सन मध्ये यन्से भनेको चाहिँ उमेरसँग सम्बन्धित भएकोले 2 नम्बरमा नाइ भनेको उमेर, त्यसैले यसको एन्सर 2 नम्बर हुन्छ। त्यसै गरी 3 नम्बरमा थाउम थानवे फान्दे मारुल मुवा सिम्निका भनेर भनेको छ। मुनिपट्टि वालवाल हादा भनेर दिएको छ। त्यसै गरी यसको एन्सर 3 नम्बर यमजन हादा भन्ने हुन्छ। वालवाल हादाको फान्दे भनेको उल्टो। त्यसै गरी 4 नम्बरमा थाम जुङ मिजुल छिनबु भुनी मान्जुन मुन्जाङुल खुरुसिप्सियो भनेर भनेको छ। यसको चाहिँ 1 नम्बर एन्सर अमनी केस छङ्सरुल हासिमनिदा भन्ने हुन्छ। त्यसै गरी 5 नम्बरमा थाउन खुरुल इक्को नेउङ्गा खाथुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। जसमा चाहिँ हाङ्गुगेस नुन छासिन फोदा नाइगा मानुन सारामेगे नोफिम मारुल सायङ हाम्निदा खुरना छासिन फोदा नाइगा मान्नादो खाजोग्वा खाथी खाका ओन ख्वान्गे इल तेनुन फानमारुल सायङ आगिदो हाम्निदा खुरिगो छासिन फोदा नाइगा छगुन सारामेगे नुन फानमारुल सायङ हाम्निदा हाजिमान नाइगा छगदो छौँ मान्नाथ गना छन हाजी आनुन सारामेगे नुन नोफिम मारुल सायङ हेया हाम्निदा भनेर भनेको छ। यसको चाहिँ 2 नम्बर एन्सर हाङ्गुक सारामुन साङदे ए नाइ ए तारा सायङ हानुन मारी थारुमनिदा भनेर भन्ने एन्सर हुन्छ। त्यसै गरी अब हामी थुत्की लिसनिङमा हामी पुगिसकेका छौँ। अब लिसनिङ चाहिँ हाम्रो यहाँ सुनाउन सम्भव नभएको कारणले हामी यसको सरसरी एन्सर भनिदिनेछौँ। त्यसै गरी 1 नम्बरदेखि 2 नम्बरमा भनेको छ थाउमुल थुतको मुरुमे आलमाजुन थेदाउल खुरुसिप्सियो भनेर भनेको छ। 1 नम्बरको एन्सर 2 नम्बर ने आबजी केसनुन खिगा खुसेयो भनेर भन्ने हुन्छ। र त्यसै गरी 2 नम्बरको एन्सर 3 नम्बर हानम्यङ इसायो भन्ने हुन्छ। र 3 देखि 4 मा थु सारामुन मुवासे थे मालागोइ चुमिदा दुईजना मानिस चाहिँ के को बारेमा कुरा गरिरहेका छन् भनेर भनेको छ। यसमा चाहिँ 3 नम्बरको एन्सर 1 खाजोक परिवारको बारेमा कुरा गरिरहेका छन् र 4 नम्बरको एन्सर 2 वेमो भनेको बाहिरी रूपको बारेमा कुरा गरिरहेका छन्। त्यसै गरी 5 नम्बरमा थाउमुल थुतको इयजिनुन माल्लो खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो भनेर भनेको छ। जसको चाहिँ 4 नम्बर एन्सर नामदोङ सेङ उन अपको ओपागा इसायो भनेर भनेको छ। त्यसै गरी यसको चाहिँ 4 नम्बर एन्सर हुन्छ। र यति भन्दै आजको हाम्रो 8 च्याप्टरको भिडियो पनि सिद्धिसकेको छ। र तपाईँहरू कोरियन भाषा पढ्नु हुँदैछ र अब यस्तै भिडियोहरूको खोजीमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहम्निदा।